नमस्कार है साथीहरू, अब म चाहिँ खाना खान लागेको। अनि खानामा चाहिँ मेरो के छ भन्दा चाहिँ राइस छ, पत्ताकोपीको सब्जी, गुर्बाको यो सुप छ, सब्जी भनौँ, अनि चिप्स छ, अनि यो एकदमै अर्ग्यानिक डल्ले खोर्सानी। सो यहाँ मेरो प्लेटमा भएको चाहिँ सबै कुरो आफ्नै बारीबाट उब्जेको हो, पत्ताकोपीदेखि लिएर सबै कुरो। गुर्बा त तपाईँहरूले थाहै छ, यो हामीले जङ्गलमा खोज्दा पाइहाल्छ। अनि एकदमै यो पनि अर्ग्यानिक हो। सो हामीले गुर्बालाई चाहिँ कसरी बनाएको छौँ भन्दा चाहिँ यसलाई चाहिँ हामीले मजाले उमालेर प्याजहरूसँग पहिला भुटेर मजाले उमालिसकेपछि चाहिँ यसमा अन्तिममा चाहिँ काँचो लसुन अनि काँचो यसमा सर्स्युको तेल हालेर चाहिँ साँधेको जस्तो टेस्ट आउँछ। अनि त्यसमा हल्का अमिलो चुकहरू हालेर हामी खान सक्छौँ। अनि हामीले चाहिँ त्यसरी नै बनाएको छौँ। सो एकदमै मजा आउँछ जाडोको समयमा, बाहिर पानी परिरहेको छ अनि यसरी तातो तातो अर्ग्यानिक सब्जीसँग भात खानु चाहिँ मजा आउँछ है साथीहरू। टेस्टी छ, दामी।
मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूं।
अनि यो डल्ले खोर्सानी, यो डल्ले खोर्सानी पनि भर्खरै मात्र हामीले टिपेर ल्याएको आफ्नै गार्डनबाट। सो टेस्टी छ, पिरो छ। हो साथीहरू, तपाईँहरूले पनि खाना यसरी गुर्बालाई बनाएर खानु भएको छैन भने चाहिँ एकपल्ट ट्राई गर्नुहोस्, साँच्चै भनेको तपाईँहरू पल्किनुहुनेछ।
समझ रहे हो? समझ रहे हो आप?
मजा आउँछ। एकपल्ट चाहिँ तपाईँहरू पनि ट्राई गर्नुहोस् कि घरमा, साँच्चै भनेको पल्किनुहुन्छ। बाई।